अहिलेसम्म लगानीकर्ता हित संरक्षण कोषमा लगानीकर्ताको 6 करोड रुपैयाँ नगद लाभांश जम्मा भएको छ। विभिन्न कम्पनीहरूले जारी गरेको नगद लाभांश तथा कर प्रयोजनको लागि घोषणा भएको उक्त रकम लगानीकर्ताले फिर्ता नलगेपछि नगद जम्मा भएको हो। कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत सोही कोषमा जम्मा हुने प्रावधान रहेको छ, तर यस्तो कोषमा जम्मा भएको रकम पनि लगानीकर्ताले लगेका छैनन्। हालसम्म कोषमा सञ्चित रकम मध्ये लगानीकर्ताले जम्मा 4 लाख रुपैयाँ मात्रै फिर्ता लगेको कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ।
कम्पनी ऐन 2063 को दफा 185 मा यसको व्यवस्था भएको छ। सो अनुसार हामीले यसलाई कार्यान्वयनमा ल्याइसकेका छौँ र एउटा कार्यविधि बनेको छ। कार्यविधि अनुसार हामीले खर्च गर्छौँ।
उक्त पैसाको आकार बढ्दै गए पनि कोषले उक्त रकमलाई लगानी गर्ने वा कुनै प्रयोजनमा ल्याउने प्रावधान नहुँदा रकम थन्किएको छ। जनताको पैसा भएकाले कोषले कतै पनि लगानी गर्न नमिल्ने भएकाले बैंकमा जम्मा गरिएको हो।
यसरी फिर्ता आएको रकम चाहिँ हामीले मुख्य खातामा राख्छौँ र यसको ब्याजको रकम सहायक खातामा जम्मा हुन्छ। ब्याजबाट प्राप्त रकमलाई हामीले कम्पनी रजिस्ट्रार कार्यालय यसको कर्मचारीहरूको क्षमता विकासमा प्लस यसैको प्रचार प्रसारमा लगाउन सक्छौँ र मेन खातामा रहेको रकम भनेको लगानीकर्तालाई हामीले फिर्ता गर्नुपर्छ। यसमा आउने रकम भनेको 5 वर्षसम्म अथवा सोभन्दा बढी अवधि कुनै सेयर होल्डर लगानीकर्ताले आफ्नो सेयर बापतको रकम लगेन अथवा लाभांश वितरण भएको रकम लगेन भने त्यस्ता कम्पनीहरूले यो कोषमा ल्याएर रकम जम्मा गर्न सक्नुहुनेछ।
लगानीकर्ताले नगद फिर्ता नलैजानुमा विभिन्न कारण भएको रजिस्ट्रार कार्यालयले जनाएको छ। लगानीकर्ताले बोनस प्राप्त गरेको थाहा नपाउनु सबैभन्दा मुख्य कारण रहेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले लगानीकर्तालाई आफ्नो नगद फिर्ता लैजान समेत आग्रह गरेको छ।